धान रोपाइँ सुरु भइसकेको छ र यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो
दर्शकवृन्द, पक्कै पनि यतिखेर चुलाचुली गाउँपालिका
रोक्न त आउँछ नि, कहाँबाट आउनुभयो? यो यसरी
जय आएर हुनुहुन्छ ल है। दर्शकवृन्द, पक्कै पनि हामी यतिखेर यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा छौँ। यहाँनिर चाहिँ माननीय हर्क साम्पाङज्यूले आज धान रोप्दै हुनुहुन्छ। धान रोप्नुको लागि यतिखेर भएको छ। दर्शकवृन्द, यो माहौल देख्न सक्नुहुन्छ। यो श्रम सृष्टि पार्टीको श्रमदाता ज्यूहरूले चाहिँ आज यो जुन यो धान रोप्ने कार्यक्रमको लागि यो उहाँहरू श्रम तयारीमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। आमामामामा, राम्रै नै छ त नि गहिरो होइन के हो? टोटा हो। ल है, गोला गोला भए जस्तो छ यहाँ। दर्शकवृन्द, पक्कै चाहिँ माननीयज्यूबाट सुरु भइसकेको छ। दर्शकवृन्द, पक्कै पनि हेरेर देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै चुलाचुली गाउँपालिकाबाट एकदमै सुरुवात श्रमको दम उहाँले देख्न सक्नुहुन्छ। माननीयज्यूको धान रोपाइ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, पक्कै पनि देख्न सक्नुहुन्छ।
र यतिखेर चाहिँ हामी तपाईँहरूलाई इलाम जिल्लाको यो चुलाचुली गाउँपालिकामा आज श्रमदान रहेको छ र विपन्न वर्गलाई सहयोगको उद्देश्यले राखिएको यो श्रमदान कार्यक्रम आज माननीय हर्क साम्पाङज्यूले चाहिँ भर्खरै उद्घाटन गरेर धान रोपाइँ सुरु भइसकेको छ र यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ।
यहाँ देख्न सक्नुहुन्छ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ आज श्रम नगरे
यस्तो छ, धेरैजना जनसागर।
आमामामा, ल है, हुन्छ, हस्, ल हुन्छ। राम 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 राम। दर्शक पक्कै एकैछिनमा त्यति पुगिसक्यो। दर्शक पनि पक्कै पनि देख्न सक्नुहुन्छ। दर्शक पनि पक्कै पनि देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामी यहाँ भयो नाना, नाना भएको छ, हेर्नुहोस् त। दर्शकवृन्द, पक्कै पनि यतिखेर चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा यो देख्न सक्नुहुन्छ। बाफ रे बाफ। आमामामामा, दर्शकवृन्द
एउटा एउटा गामामा तपाईँको
थोरै हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
आज यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा जनश्रमदान भइरहेको छ।
हजुर हजुर
यहाँनिर चाहिँ माननीय हर्क साम्पाङज्यू पनि आइपुग्नु भएको छ।
हजुर।
भनेपछि आज यो माहौलहरूलाई कसरी हेर्नु भएको छ हजुरले?
यो माहौललाई होइन, हामीले सोचे भन्दा त धेरै नै छ, किनभने हामीले यो चुलाचुलीमा चाहिँ हामीले श्रम संस्कृति पार्टीको सिद्धान्तलाई हामीले बोलिरहँदाखेरि होइन, पार्टीलाई हाम्रो सिद्धान्त उत्पादनमा जोडिनुपर्छ भनिराख्दाखेरि हामीले बोलिराखेको जस्तो मात्रै देखियो।
सोचे भन्दा धेरै छ कि कस्तो छ तपाईँहरूको? हजुर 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 हजुर
अनि हाम्रो श्रम संस्कृति पार्टी चुलाचुली गाउँ कार्य समितिको म अहिले मै छु अहिले जिम्मेवारी पदाधिकारी।
हजुर। ए जिम्मेवारीमा आज अध्यक्ष हुनुहुन्छ?
हजुर, म अध्यक्ष। हजुर।
ओहो
अनि त्यस पश्चात चाहिँ हाम्रो चुलाचुलीबाटै चाहिँ हामी उत्पादन सुरु गरौँ भनेर चाहिँ यो हाम्रो जुन सिद्धान्तलाई चाहिँ लागू गरौँ भनेर चाहिँ हामीले सुरुवात गरिहालेको हो के।
हजुर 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 हजुर। भनेपछि यो सुरुवात गर्दै हुनुहुन्छ?
अनि हजुर, अब त्यसपछि फेरि यसको फेरि यो होइन उत्पादनको होइन उद्देश्यहरू के के छ भनेर पनि तपाईँहरूलाई यहाँनिर तपाईँहरूको माझ म भन्नु पर्दाखेरि चाहिँ यो जमिन जग्गा दाताको चाहिँ हामीले 5% चाहिँ जग्गादातालाई दिनेछौँ र 35% चाहिँ गरिब दुखी निम्नवर्गहरूलाई राहत स्वरूप हामी प्रदान गर्नेछौँ होइन।
हजुर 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 हजुर
त्यसको 60% चाहिँ हामीले पालिका श्रम संस्कृति पार्टी पालिका कोषमा जम्मा गर्नेछौँ र त्यो 60% चाहिँ फेरि हामीले विभिन्न वडामा यो कृषि नर्सरीहरू हामी तयार गर्नेछौँ है।
हजुर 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 हजुर
अनि त्यो नर्सरी प्रत्येक होइन क्रमबद्ध तयार गरेर चाहिँ हामीले प्रत्येक वडामा हामीले सिजनल अनुसारको बेर्नाहरू उत्पादन गर्नेछौँ र त्यो बेर्ना चाहिँ फेरि हाम्रो जात जाति धर्म संस्कार संस्कृति केही नहेरी हामी निःशुल्क रूपमा वितरण गर्नेछौँ।
हजुर हजुर हजुर
तर धेरै धेरै माग आएमा त्यसमा चाहिँ हामी असमर्थन हुनेछौँ।
हजुर हजुर
हामीले चाहिँ किनभने आत्मनिर्भर बन्नको लागि चाहिँ बनाउनको लागि चाहिँ हामीले त्यहाँ हामीले त्यो खालके अभियान चलाइराखेका छौँ। अब भोलिको दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यो हामीले 60% त्यहाँनिर उहाँहरूलाई हामी वितरण गर्छौँ। यदि हुँदै हुँदैन भने हामीले फेरि एउटा अभियानै चलाउँछौँ, हामी उत्पादन गर्छौँ, हामी नै उहाँहरूको घर घरमा 4-5 बोट 4-5 बोट खोर्सानी होइन, खोर्सानी करेला भेन्टा होइन के के हुन्छ बिरुवा सिजनलको त्यो करेसाबारीमा लगेर रोपिदिन्छौँ होइन।
हजुर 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 हजुर
त्यसपछि चाहिँ हामी केही मात्रामा होइन त्यो खास हेर्दा केही होइन तर पनि त्यो सानो कुराले पनि हामीलाई आत्मनिर्भरता बनाउँछ क्या, त्यो भन्ने हाम्रो बुझाइ छ, कन्सेप्ट छ।
हजुर हजुर हो त।
त्यो भएर हामी यसलाई चाहिँ एकदम सकारात्मक ढङ्गले अगाडि बढाउने हामी प्रतिबद्धताका साथ हामीले यसरी बाँझो जमिन तपाईँले देख्नुहुन्छ यो काँसघारी नै सेम त्यही थियो, हामीले चाहिँ त्यस्तो बन्जर जमिन चाहिँ हामीले अहिले यसरी यस्तो खेतीयोग्य बनाएका छौँ, उर्वर बनाएका छौँ।
हजुर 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 हो त। भनेपछि आज तपाईँहरूको यो सोचे भन्दा पनि धेरै श्रमदाताज्यूहरू उपस्थित हुनुभएको छ यहाँ।
हजुर हजुर हजुर, यो भनेको चाहिँ तपाईँलाई ठ्याक्कै जानकारी गराउँ, हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त पहिलोचोटि लागू भएकै चुलाचुलीबाट सुरुवात गराएका छौँ।
हजुर हजुर हजुर
त्यो भएको कारणले पनि हाम्रो विभिन्न पालिकाबाट जिल्लाबाट चाहिँ यहाँनिर पाल्नुभएका छन् श्रमदाताज्यूहरू, उहाँहरूप्रति आइदिनु भयो होइन। यहाँनिर हातेमालो गरेर उत्पादनसँग होइन यो खेती हाम्रो संस्थागत खेतीमा सबैजना सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र धेरै खुसी छौँ हामी।
हजुर।
हामीले सोचे भन्दा चाहिँ धेरै नै उपस्थित छ।
आज हजुर सोचे भन्दा धेरै छ र यहाँ श्रमदाताज्यूहरू यो म विशाल विशाल यो मेला विशाल देखिरहेको छु आज तपाईँहरूको यो।
हजुर हजुर
म पनि माई नगरपालिका इलाम जिल्लाको माई नगरपालिकाबाट आज म यस ठाउँमा आएँ होइन र।
हजुर हजुर।